आदरणीय दर्शकवृन्द नमस्कार। नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू एवं अन्य समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामी सार्वजनिक सेवा प्रसारणमा छौँ र प्रत्यक्ष रूपमा जनसरोकारसँग सम्बन्धित विषयहरूमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। आजको विषयमा हामीले सङ्घीय संसदको हिउँदे अधिवेशन मन्त्रीपरिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले माघको 18 गते आह्वान गर्नुभएको छ। यो विधेयकमा खास गरी यो अधिवेशनमा चाहिँ विधेयकहरू के के पारित हुन्छन् र यो खास गरी हिउँदे अधिवेशनमा विधेयक अधिवेशन पनि भनिन्छ, किनभने धेरै खालका विधेयकहरू यो अधिवेशनमा रहन्छन् र थुप्रै खालका ऐन कानुनहरू पारित गर्नुपर्ने अवस्थाहरू हुन्छ। र सँगसँगै प्रमुख प्रतिपक्षी दलले पनि यो हिउँदे अधिवेशनको विषयमा चाहिँ चर्को रूपमा आवाज उठाइरहेको अवस्था थियो एकातिर, र सरकारले लगत्तै हिउँदे अधिवेशनको आह्वान गरिसक्यो, राष्ट्रपतिले त्यसको आह्वान गरिसक्नु भएको छ। समग्रतामा यो अधिवेशनमा के के विधेयकहरू टेबल हुन्छ, के के विधेयकहरू पारित हुन्छ लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा विशेष अतिथि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा यो हिउँदे अधिवेशन त अब डेट त तोकि नै सकियो होइन, अब सङ्घीय संसदको नयाँ भवनको विषयमा छोटो कुराकानी गरौँ न। यो नयाँ भवन चाँडै नै सुचारू हुने भनिएको थियो होइन, यसको अलिकति छोटकरीमा भन्नुपर्दाखेरि सङ्घीय संसदको नयाँ भवन जुन सिंहदरबारभित्र छ, यो कहिलेदेखि यसका सुरु हुन्छ अथवा के कामहरूले रोकिरहेको छ, छोटकरीमा बताइदिनु न।
यो चाहिँ अघिल्लो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूकै अघिल्लो कार्यकालमा नै शिलान्यास भएर सङ्घीय संसदको भवन निर्माणको कामहरू अगाडि बढेको थियो। यो बिचमा कोरोनाको प्रभावले गर्दाखेरि लकडाउन भए, केही सामानहरू बाहिरबाट ल्याउनु पर्ने कुराहरूमा ढिलाइ भयो भन्ने कारण देखाएर त्यहाँको चाहिँ ठेकदारहरूले चाहिँ सुचारू गर्न नसक्दाखेरिको अवस्थाले गर्दा केही डिले भएको भन्ने कुराहरू हामीले बुझेका छौँ। सहरी विकास मन्त्रालय अन्तर्गतको विशेष भवन निर्माण परियोजना अन्तर्गत यो सञ्चालन भइरहेको छ र यो करिब करिब अब अन्तिम अवस्थातिर पुगेको छ र पछिल्लो अपडेट अनुसार करिब 82% यसको भौतिक प्रगति भएको र यसको चाहिँ इन्टेरियर डेकोरेसन कामहरू बाँकी रहेको र अब यो चैत मसान्तसम्म यसको चाहिँ म्याद थपिएको भन्ने कुरा जानकारीमा आएको छ। हामीलाई आशा छ आगामी बर्खे अधिवेशनसम्ममा चाहिँ संसदको जुन काम कारबाही नयाँ भवनबाट सुरु हुन्छ कि भन्ने आशामा हामी बसिरहेका छौँ। अहिले चाहिँ सङ्घीय संसद सचिवालयको कामहरू यत्रतत्र छरिएर हामी सिंहदरबारका विभिन्न भवनहरू, पुराना भवनहरूमा आफ्नो चलाइरहेका छौँ काम कारबाही र भाडामा हामीले बानेश्वरको भवन लिएको पनि धेरै लामो समय भइसक्यो। त यसरी अव्यवस्थित तरिकाले काम कारबाही गर्नु परेको पीडा हामीसँग छँदैछ। तैपनि अब हामी आशावादी के छौँ भने अब आउने नयाँ भवन चाहिँ अलि हाइटेक प्रविधिको हुन्छ, त्यसमा अलिकति व्यवस्थित सबै कुराहरूको एउटै छातामुनि रहेर हामीले चाहिँ काम कारबाही चलाउन सक्छौँ भन्ने एउटा आशा साथ अपेक्षा गर्न सकिन्छ। यो छिटै हामी सर्छौँ भन्ने हामीलाई लाग्छ।
अनि यसमा अलिकति फेसिलिटीको कुराकानी गर्ने हो भने निश्चय पनि अहिले बानेश्वरमा भएको जुन संसद भवन छ त्यो र यो डिफ्रेन्स पनि हुन्छ होला। छोटकरीमा भन्नुपर्दाखेरि त्यसमा के के खालको फेसिलिटीहरू हुनसक्छ?
अब अहिले नयाँ भवनको परिकल्पना गर्दा त्यसको आर्किटेक्चरल डिजाइन गर्दाखेरि चाहिँ संसदीय गतिविधिलाई लक्षित गरेर त्यसमा सभाका हलहरू पनि सत्तापक्ष प्रतिपक्षको आम्ने सामने फेस हुने गरी त्यो व्यवस्था गरिएको हामी पाउँछौँ। त्यसै गरी पत्रकारहरूको लागि दर्शक दीर्घाहरूको व्यवस्थापन, लबीहरूको व्यवस्थापन त्यहाँ गर्ने खालको काम कारबाही अगाडि बढिरहेको अवस्था छ। समितिका हलहरू पनि त्यहाँ पर्याप्त रूपमा व्यवस्था छन्। त्यसै गरी दलका कार्यालयहरू एउटै भवनमा चाहिँ केन्द्रित भएर जाने अवस्था छ। अत्याधुनिक प्रेसको व्यवस्था छ त्यहाँ। त्यसै गरी लाइब्रेरी र म्युजियम, संसदीय म्युजियमको पनि त्यहाँ चाहिँ परिकल्पना गरिएको छ। ट्राफिक यातायात व्यवस्थापन, सुरक्षाकर्मीहरूको व्यवस्थापन, सचिवालयको काम कारबाही, यी सबै र भिभिआइपी भनौँ न विशिष्ट पदाधिकारीहरूको चाहिँ कार्यकक्षहरू सबै त्यसमा व्यवस्था गरिएको छ। करिब करिब 12वटा भवन चाहिँ एउटै क्षेत्रमा चाहिँ अवस्थित रहेको स्थिति हो। त्यसैले करिब करिब यिनीहरू चाहिँ अब यदि कार्यान्वयनमा आयो भने सङ्घीय संसदका काम कारबाहीहरू अलिक व्यवस्थित हुन सक्छन्।
अब सँगसँगै अहिले हामीले विषयगत समितिहरू संसदका राष्ट्रिय सभाका प्रतिनिधि सभाका समितिहरूको छुट्टा छुट्टै ठाउँमा हामी मिटिङहरू भएको देख्छौँ होइन, संसदीय दलहरू पनि फरक फरक छ। भनेपछि अब यो संसदको सिंहदरबारमा अवस्थित जुन भवन छ यो सुचारू भएपछि यो विषयगत समितिहरू संसदका त्यसै गरी संसदीय दलहरू पनि त्यही भवनमै एडजस्ट हुने सम्भावना हो कि कस्तो, कसरी मिलाइएको छ?
हो, सबै व्यवस्थापन त्यहीँ संसद समितिका भवनहरू छुट्टै, त्यसै गरी दलका कार्यालयहरू छुट्टै गरी त्यहाँ व्यवस्था गरिएको छ। अहिले हामीले चाहिँ समितिका कार्यकक्षहरू नभएर हामीले चाहिँ पालो कुर्नुपर्ने अवस्था छ। 4वटा 5वटा समितिका हलहरू बाहेक हामीले अरूको व्यवस्था गर्न सकेको छैनौँ। त्यसकारण अहिले एकदम कठिन परिस्थितिमा हामीले चाहिँ बैठकहरू सञ्चालन गर्नु परेको छ। पत्रकारहरूलाई, आमन्त्रित पाहुनाहरूलाई बस्ने व्यवस्था त्यति सुव्यवस्थित छैन। त्यसै गरी सञ्चार सुविधाहरू पनि एकदम कमजोर छन्, पुराना छन्। अब आउने हलहरूमा चाहिँ ती सबै कुराहरूको व्यवस्थित भएको हुने स्थिति छ। रेकर्डको व्यवस्था हुन्छ, त्यहाँ पत्रकारहरूलाई अन्य हामीले अतिथिलाई बोलाएकोहरूलाई चाहिँ बस्ने व्यवस्था पनि त्यहाँ हुन्छ र त्यो हलहरू एकदम व्यवस्थित हुन्छन्। प्रत्येक समितिको लागि चाहिँ पुग्ने गरी हल कार्यकक्षहरूको चाहिँ परिकल्पना गरिरहेको छ।
भनेपछि हामी आशावादी बनौँ, आउँदो बर्खे अधिवेशनमा त्यो सुचारू हुन्छ।
हामीले त्यही अपेक्षा गरिरहेछौँ।
अर्को महत्त्वपूर्ण पाटो जुन हाम्रो पुरानो पञ्चायतकालदेखिको जुन संसद भवन छ नि त्यहीँ नजिकै, यसको अवस्थामा यसलाई चाहिँ त्यसलाई अब जीर्णोद्धार पनि छ होइन, त्यसलाई चाहिँ म्युजियमको हिसाबले अथवा चाहिँ त्यसलाई भत्काइन्छ अथवा सुचारू गरिन्छ अथवा जे छ त्यही ढङ्गले त्यसलाई राख्ने परिपाटी के सोच्नु भएको छ, संसदले के सोचिरहेको छ त्यसलाई?
हजुर, अब यो सिंहदरबारभित्रको सबै भवनहरू, यहाँको यो जग्गा जमिनहरू सबैलाई चाहिँ संरक्षण गर्नको लागि सिंहदरबार पुनर्निर्माण समिति छ। त्यो मुख्य सचिवजीको नेतृत्वको समितिले नै त्यसलाई म्यानेज गर्छ भन्ने हामीलाई लाग्छ। अहिले चाहिँ सहरी विकास मन्त्रालयले टेन्डर गरेर त्यो ऐतिहासिक भवन जुन यहाँले कुरा गर्नुभयो त्यो पुरानो संसद भवन चाहिँ जोगाउनुपर्छ भनेर अहिले चाहिँ ठेकदार मार्फत चाहिँ ठेक्का परिसकेको अवस्था हो र काम अहिले सुचारू भएको छ। त्यसलाई पुनर्निर्माण गरेर पहिलेकै अवस्थामा चाहिँ त्यसलाई ल्याउने र त्यसलाई भविष्यमा चाहिँ अब त्यसलाई स्टेट हल बनाउने हो कि त्यसलाई म्युजियम बनाएर राख्ने हो कि अथवा एउटा संसदीय धरोहरको सम्झनाको रूपमा चाहिँ त्यसलाई राख्न हो कि भन्ने हिसाबको चाहिँ अहिले योजना बनिसकेको अवस्था छैन।
राख्ने हो कि?
तर त्यसलाई संरक्षण गर्ने काम चाहिँ सुरु भएको छ र त्यसको वरिपरि रहेका भवनहरू जुन टहराहरू छन्, कतिपय पक्की भवनहरू छन्, तिनीहरूलाई चाहिँ अब भविष्यमा समीक्षा गरेर त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ। बगैँचाहरू छन्, ती पुराना झन्डै 15-16 सालदेखिका चाहिँ ती भवनहरू, काठका भवनहरू एकदम महत्त्वपूर्ण खालका चाहिँ एन्टिक लाग्ने खालका चाहिँ भवनहरू छन्। अब तिनीहरूको पनि संरक्षण चाहिँ सायद त्यो समितिले गर्छ होला।
अब हामी टु the कन्टेन्टमा अब जाउँ डाक्टर साहब होइन। अब 18 गतेदेखि अधिवेशन छ, हिउँदी अधिवेशन, प्रतिपक्षी दलहरूले पनि बिचमा आवाज उठाइरहेका थिए चाँडै संसद आह्वान गर्नु पर्यो भनेर। बिचमा सरकारले केही विधेयकहरू पनि लिएर आयो होइन, त्यसको बारेमा पनि कमेन्टहरू आयो प्रतिपक्षी दलहरूको, यो विधेयक ल्याउनै नहुने अवस्था थियो र संसद यता सुरु पनि हुन लागिरहेको छ होइन, यसमा केही कमेन्ट छ तपाईँको?
यो अब सरकारले लामो समय चाहिँ हाउस नचलेको अवस्थामा चाहिँ अध्यादेश ल्याएर आफ्नो बाधा अड्काउ फुकाउने, कानुनी काम कारबाहीहरूलाई अगाडि बढाउने कानुन यो हाम्रो चाहिँ संवैधानिक व्यवस्था नै हो, त्यसका प्रश्न उठाइराख्नुपर्ने विषय त रहेन। अब के विषयमा चाहिँ त्यो अध्यादेश जारी गर्ने हो त्यो चाहिँ राजनैतिक कुरा भए ती कुराहरूले कस्तो प्रभाव पर्यो र ती कुराहरू ल्याउन हुन्थ्यो हुँदैन थियो भन्ने कुरा चाहिँ अब आउने हाउसको अधिवेशनमा पनि सम्भवतः बहस छलफलहरू अगाडि बढ्छन् होला भन्ने हामीलाई लाग्छ। र केही विधेयकहरू चाहिँ संसदको समितिहरूमा विचाराधीन रहेकै अवस्थामा पनि अध्यादेश आएको कारणले चाहिँ अलिकति यो नौलो अभ्यास भयो कि संसदको चाहिँ विधेयक फिर्ता लिएर मात्रै अध्यादेश जारी गर्नु पर्थ्यो कि अथवा फिर्ता लिनको लागि पनि संसद कुर्नै पर्थ्यो कि भन्ने कुराहरू चाहिँ बहसकै विषय हुन सक्छन्। तर सरकारलाई अब अत्यावश्यक परेका कुराहरू फेरि फुकाउनु पनि पर्यो।
पर्यो।
त्यसैले पनि अध्यादेश आउँदैमा त्यस्तो केही भइहाल्यो आकाशै खस्यो भन्ने खालको कुरा पनि हुँदैन। र यो अध्यादेशले पारेको प्रभाव चाहिँ समीक्षा हुन जरुरी छ। अब यो अध्यादेश कस्तो हुन्छ भने 60 दिनभित्र अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा टेबल गर्नुपर्ने हुन्छ। त्यसको 60 दिनभित्र पारित भएन भने त यो चाहिँ रद्द भएर जान्छ। त्यस्तो अवस्था भएपछि प्रतिस्थापन विधेयकले बाटो लिएन भने त्यसले काम मौका नपाउने हुनाले त्यस्तो अध्यादेशहरूले चाहिँ दूरगामी प्रभाव पार्ने गरी ल्याउन चाहिँ भएन। किन भन्दा एउटा प्रोभिजनले काम गरिरहेको ठाउँमा अब अर्को व्यवस्था गरेर त्यो भ्याकुम सिर्जना भयो भने त्यसले लामो समयसम्म असर पुर्याउँछ। हो, त्यस्तो कुरालाई विचार गरेर सरकारले चाहिँ अध्यादेश ल्याइदियो भने र त्यसलाई निरन्तरता दिने काम भयो भने चाहिँ त्यसले राम्रै गर्छ भन्ने लाग्छ।
अहिले आएका अध्यादेश मार्फत जुन विधेयकहरू आए नि केही, तपाईँले भने जस्तै त्यसले दीर्घकालीन असर गर्छ र यो त योभन्दा अगाडि पनि अगाडिका सरकारहरूले पनि यसरी ल्याएको छ, अध्यादेश मार्फत आएको पनि त हामीले उदाहरणहरू थुप्रै देखेका छौँ नि।
हजुर छ, जस्तो केही केही कुराहरू दीर्घकालीन प्रकृतिका पनि छन्। जस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी जुन अहिले अध्यादेश जारी भएको छ, त्यसले हाम्रो अहिले विद्यमान रहेको ऐन कानुनमा भएको व्यवस्थामा चाहिँ केही तात्विक प्रभाव पार्ने गरी आएको अवस्था हामी देख्छौँ। जस्तो बेरुजु फर्स्यौट गर्ने कुरालाई चाहिँ यसले गति दिन खोजेको छ। त्यसै गरी सेवा प्रवाह र सुशासनको सन्दर्भमा आएको अध्यादेशले विगतमा आफ्नो त्यो ऐनहरूमा भएका कमी कमजोरीलाई सच्याएर चाहिँ अलिकति करेक्सन गरेर जानुपर्ने गरी कोर्स चाहिँ सिर्जना गरेको छ। अब यो कुराले निरन्तरता पाएन हाउसबाट भने फेरि पनि अगाडिको प्रावधानहरू सक्रिय भइदिएनन् भने त ती कामहरू अगाडि बढ्दैनन्, फेरि पनि ठप्प रहेका कुराहरू फेरि ठप्प हुने स्थिति बन्छ। त्यसकारण यो चाहिँ अध्यादेश जारी गर्ने कुराहरू चाहिँ आम सहमतिमा प्रतिपक्षी दलको पनि चाहिँ आवाजलाई सुनेर सरसल्लाह गरेर गऱ्यो भने चाहिँ त्यसले निकास दिनेछ भन्ने मलाई लाग्छ। अब यो राजनीतिक स्वार्थ अभिप्रेरित भएर आएको जस्तो चाहिँ देखिँदैन, कतिपय बाधा अड्काउ फुकाउने तरिकाले चाहिँ आएको देखिन्छ। अब अघि भनेका चाहिँ जस्तो आर्थिक कार्यविधिलाई नै संशोधन गर्ने जुन विधेयक चाहिँ अलरेडी अर्थ समितिमा विचाराधीन रहेकै अवस्थामा चाहिँ हतार गरेर चाहिँ 15 दिन पछाडि हाउस कल भइसक्ने स्थिति हुँदाहुँदै हामीले विधेयकै ल्याउनु पर्ने औचित्य चाहिँ सरकारले हाउसमा पुष्टि गर्न सक्नुपर्छ। किन विधेयकलाई ल्याइयो, विधेयकमा किन विचाराधीन रहेकै अवस्थामा किन अध्यादेश जारी गर्नु पर्यो भन्ने कुराले चाहिँ 15 दिनको आसपासमा ठुलो तात्विक असर त देखिँदैन। त्यसकारण त्यो विधेयकले नै निकास पाएर जाँदा राम्रो हुन्थ्यो कि भन्ने पनि बुझाइ हुनसक्छ। त्यसैले यस्ता कुराहरू छलफलका कुराहरू चाहिँ देखिन्छन्।
सँगसँगै अब यो खास गरी पार्लियामेन्ट्री सिस्टममा चाहिँ राष्ट्रिय सभा प्रतिनिधि सभामा विषयगत समितिहरू छन्। कतिपय विषयगत समितिले गरेका निर्णयहरू जसलाई हामी मिनी पार्लियामेन्ट पनि भन्छौँ, एउटा गुनासो के आइरहेको हामी देख्छौँ भने यो पब्लिकसँग जनसरकारको इस्युहरू पनि छन् हामीले कुराकानी गर्दाखेरि। जस्तो विषयगत समितिहरूमा गहन छलफल भएर केही निर्णयहरू हुन्छ, सरकारलाई दिने केही निर्देशनहरू हुन्छ, त्यसपछि समितिले चाहिँ निर्देशन दिन्छ लिखित रूपमा, मौखिक रूपमा। तर कार्यान्वयनको पाटोमा चाहिँ हामीले हेर्ने भने योभन्दा अगाडि पनि धेरै ट्रेनहरू त्यस्तो देखिन्छ कि कार्यान्वयनको पाटोमा विषयगत समितिहरूले गरेका निर्देशन ती चाहिँ पालना नभएका अथवा कार्यान्वयन नभएको भन्ने जुन गुनासोहरू आइरहेको छ नि, तपाईँ सङ्घीय संसदको सचिव पनि हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ?
अब सङ्घीय संसदको सभाहरू भनेको चाहिँ एक हिसाबले हेर्दाखेरि यो चाहिँ डेमोन्स्ट्रेसन गर्ने, आम पब्लिकलाई सो गर्ने, हामीले के के गतिविधिहरू गऱ्यौँ भन्ने कुराको प्रदर्शन गर्ने जस्तो किसिमले संसदीय अभ्यासहरू विगतदेखि चलिरहेको हो। त्यसैले यसको वर्कसप भनेको, यसको मिनी पार्लियामेन्ट भनेको चाहिँ समितिहरू नै हो। समितिहरू वर्षैभरि चल्छन् र समितिहरूलाई कार्यविधिले अथवा यो संसदको नियमावलीले के अधिकार दिएछ भने सरकारले गरेका काम कारबाहीको अनुगमन गर्ने, त्यसको चाहिँ निगरानी गर्ने र त्यसमा आवश्यक परेका सुझाव ठाउँमा चाहिँ सुझावहरू दिने, निर्देशन दिने कुराहरू पनि नियमहरूले बोलेको छ। अब त्यसमै त्यही कानुनी प्रक्रियामै रहेर समितिहरूले पहिलो त विधि निर्माणमा प्राथमिकता दिएर काम गर्नुपर्यो। अहिले हामी कहाँ कानुन बनाउने कुरामा, विधेयकमा छलफल गर्ने कुरामा समितिहरू व्यस्त नै छन्। धेरै समितिहरूले अहिले हाउसमा बिजनेस प्रड्युस गर्ने गरी करिब करिब प्रतिनिधि सभाका समितिहरूमा 15वटा, राष्ट्रिय सभामा 4वटा विधेयकहरू अहिले चाहिँ विचाराधीन अवस्थामा छन्। कतिपयको चाहिँ प्रतिवेदन तयार भइसकेको छ, कतिपयको छलफलमै छन्। ठुला ठुला विधेयकहरू यो निजामती कर्मचारीहरूको लागि बनेको विधेयक र शिक्षा, विद्यालय शिक्षासँग जोडिएको विधेयक चाहिँ यो वर्षौँदेखिको समस्या हल गर्नको लागि जुन प्रयत्नहरू भएको छ, यी विधेयकहरूले चाहिँ अरू 10वटा विधेयकभन्दा पनि ठुलो महत्त्व राख्छन्, किनभने यसले चाहिँ देशमा ठुलो डिपार्चर ल्याउने स्थिति छ। त्यसैले ती कुराहरूमा समितिको अहिले बिजनेस केन्द्रित भइरहेको अवस्थामा अनुगमनका कुराहरूलाई लिएर पनि स्थलगत रूपमा अनुगमन गर्ने र सरकारको काम कारबाहीमा बहस गर्ने कामहरू निरन्तर भइरहेछ। अब समितिहरूले सम्बन्धित मन्त्रीलाई, प्रधानमन्त्रीलाई, निकायको सचिवहरूलाई अथवा विभागका चाहिँ प्रमुखहरूलाई आमन्त्रण गरेर कागजातहरू अध्ययन गरेर जुन निर्देशन दिने कुरा छ, त्यो निर्देशन कतिपय कुराहरू पालन भएका छन्। हामीले प्रतिशतमा हिसाब गर्दा, हामीले विगतमा समीक्षा गर्दाखेरि करिब 30 देखि 35% चाहिँ निर्देशनहरू कार्यान्वयन भएको देखाएका छौँ। अब यो चाहिँ मोरल ग्राउन्डमा पनि हुन्छ। कतिपय कुराहरू संसदप्रति चाहिँ सरकार कति उत्तरदायी भयो, त्यसले कति सुन्यो भन्ने कुराले पनि माने राख्छ। तर यसो भनिरहँदा सबै समितिहरूले आफ्नो गृह कार्य एकदम राम्रोसँग गरे, निर्णय राम्रैसँग गरे भन्ने पनि छैन। कतिपय हतारमा गरेका निर्णयहरू छन्, कतिपय निर्णयहरू चाहिँ वर्षौँ लागेर कार्यान्वयन गर्नुपर्ने कुराहरू छन्, लामो अवधिमा चाहिँ पुरा हुने खालका छन्। त्यसकारण ती कुराहरूले जनशक्ति, स्रोत र बजेटको माग गर्छ। अब त्यस्ता कुराहरू तत्काल पुरा हुन सक्ने स्थिति पनि रहँदैन। कतिपय निर्देशनहरू यस्तो प्रकृतिका छन् कि जो राजनैतिक वृत्तमा सहमति भएर मात्रै अगाडि बढ्न सक्छन्। हो, यस्ता निर्देशनहरू दिएका कुराहरू चाहिँ कार्यान्वयन भएको देखिँदैन। केही केही निर्देशनहरू चाहिँ आंशिक रूपमा कार्यान्वयन भएको देखिन्छ। अब यहाँ एउटा एकदम शोचनीय विषय चाहिँ के छ भने समितिले दिएका निर्देशनहरूमा पनि समीक्षा हुन जरुरी छ। त्यो गृह कार्य पर्याप्त नहुनु र आवश्यक स्रोत र यो तथ्याङ्कहरूको चाहिँ अभावले गर्दाखेरि त्यसलाई परिपक्व निर्णय गर्न नसकेको कारणले विगतमा कतिपय सरकारका प्रतिनिधिले, संवैधानिक आयोगहरूले प्रोटेस्ट पनि गर्नुभएको छ, प्रतिवाद पनि गर्नुभएको छ। हामीसँग त्यस्तो दृष्टान्त पनि छन्। त्यसकारण एकातिर हामीले निर्णय प्रक्रियामा, छलफलको प्रक्रियामा सुधार गर्नुपर्ने अवस्था छ, अर्कोतिर संसदका निर्देशनहरूलाई दुरुपयोग हुने सम्भावना पनि छ। सम्बन्धित पदाधिकारी वा सरकारका प्रतिनिधिहरूले आफ्नो निकायले चाहिँ संसदले दिएको निर्देशनलाई हतियार बनाएर त्यसलाई दुरुपयोग गर्ने सम्भावना पनि त्यति नै रहन्छ। त्यसैले कार्यान्वयन भयो भन्दैमा हामीले त्यो सही कार्यान्वयन भएको छ कि छैन पनि विश्लेषण गर्नुपर्छ। कहिलेकाहीँ कार्यान्वयन नहुँदा पनि त्यसले फाइदा गरेका अवस्था पनि हुन्छन्। कहिलेकाहीँ त्यही कुरा देखाएर चाहिँ कतिपय कुराहरू रोकिएका, स्वार्थपूर्तिका कुराहरू आउँछन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिएका हुन्छन्। हो, त्यसैले एउटा समीक्षाको विषय हुनसक्छ। तर निर्देशनै दिन नहुने, नदिने भन्ने पनि होइन। तर ती कुराहरूको कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ निरन्तर फलोअप जरुरी छ। यो त साइक्लिक प्रोसेस हो। एकपटक निर्देशन दियो, कार्यान्वयन भयो कि भएन हेर्नु पर्यो, त्यसलाई सुधार गर्नु पर्यो। अब अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के छ भने समितिहरूले निर्देशन दिएको कुरामा यदि सम्बन्धित निकायलाई चित्त बुझेन भने पुनः अपिल गर्ने व्यवस्था हुन्छ कि। हामी कहाँ चाहिँ त्यो पनि गर्दैनन्।
ए, हामी कहाँ त्यो व्यवस्था नभएर हो कि?
जस्तो होइन, उहाँहरूले पुनः अनुरोध गऱ्यो भने त छलफल गर्छ नि त समितिहरूले, अनि पुनरावलोकन गर्नलाई अनुरोध पनि नगर्ने, कार्यान्वयन पनि नगर्ने, सिरानी हालेर बस्दिने, अनि कसरी हुन्छ? हो, यस्तो कुराहरू चाहिँ एकदम पेचिलो विषय छ। त्यसैले समितिहरूमा छलफल गर्दाखेरि चाहिँ एकदम परिपक्व ढङ्गले निर्णय गर्ने र कानुन ऐन कानुनमा टेकेर चाहिँ अगाडि लगिदिने हो भने त्यो बाध्यात्मक पनि हुन्छ।
भनेपछि यहाँले भने जस्तै विषयगत समितिहरूले संसदले निर्देशन दिएका राष्ट्रिय मुद्दाहरूमा चाहिँ सरकारले कार्यान्वयन गर्ने पाटो एकातिर रह्यो। दोस्रो कुरो यहाँले भने जस्तै कतिपय निर्देशनहरू गहन रूपमा छलफल हुनुपर्ने अथवा चाहिँ कानुनी पाटाहरू पनि हेर्नुपर्ने होला होइन, निर्देशन दिँदाखेरि कसरी निर्देशन दिने अथवा कानुनी पाटाहरू पनि हेर्नुपर्ने होला। अब यो विश्लेषण अथवा यसको एनालाइसिस कसले गर्ने त? जस्तो तिनै जो संसदमा जो समितिमा छन् तिनीहरूले गर्ने हो कि अथवा बाहिरबाट विश्लेषण गर्ने हो कि अथवा सरकारले गर्ने हो कि, त्यो गुनासो पब्लिकसँग पनि रिलेटेड भएको हुनाले चाहिँ यसलाई अझ परिपक्व ढङ्गले कार्यान्वयन गर्नको लागि कि निर्देशनै नदिनु अथवा यहाँले भने जस्तै केही निर्देशनहरूले गलत सन्देश पनि जाने हो कि पनि भन्नुभएको छ होइन, यसलाई समग्रतामा जोड्ने हो भने चाहिँ कसरी हेर्ने त यसलाई?
होइन, संघीय संसद सचिवालयमा अध्ययन अनुसन्धान गर्ने विभाग छ, महाशाखा छ। हामीले आवश्यक बजेट व्यवस्था गर्ने हो भने दक्ष जनशक्तिलाई आमन्त्रण गरेर, विश्वविद्यालयका प्राध्यापकहरूलाई आमन्त्रण गरेर हामीले चाहिँ त्यसलाई स्वतन्त्र अध्ययन गराउन सक्छौँ।
हामीसँग अहिलेसम्म त्यो ट्रेन्ड छैन।
छैन, यो हामी टेबल कुर्सीको व्यवस्थापन गर्नेतिर मात्रै लाग्यौँ, हामीले क्वालिटी सर्भिस दिने पर्याप्त चाहिँ व्यवस्था गरेनौँ। न त जनशक्तिको व्यवस्था गऱ्यौँ, न त हामीलाई बजेट र कार्यक्रमकै व्यवस्था भयो। सामान्यतया मान्य सदस्यहरूलाई सेवा सुविधा उपलब्ध गराउने, खाजा खुवाउने, चिया खुवाउने र टेबल कुर्सीको व्यवस्था गर्ने बाहेक, लजिस्टिक म्यानेजमेन्टका काम बाहेक अन्य गुणस्तरीय संसदीय सेवातिर हाम्रो ध्यान पुगेको छैन। यसको लागि चाहिँ पर्याप्त बजेट सरकारले व्यवस्था गरिदिने हो भने संघीय संसद सचिवालय तयार छ।
हामी त्यो कामको लागि अगाडि बढ्न सक्छौँ। सानातिना प्रयासहरू चाहिँ भएका छन्।
डाक्टर साहब, हामी अब यो हिउँदे अधिवेशनमा जुन सुरु हुँदैछ माघको 18 गतेदेखि, मूलभूत रूपमा भन्नुपर्दाखेरि एकदम इम्पोर्टेन्ट खालका जुन विधेयकहरू पेन्डिङमा थिए ती कुन कुन विधेयकहरू टेबल हुन्छन्, कुन कुनहरू विधेयकहरू पास हुने अवस्था छन्, कुन चाहिँ बढी इम्पोर्टेन्टमा गनिन्छन्?
अब अहिले समितिहरूमा विचाराधीन रहेका विधेयकहरूमा राष्ट्रिय सभाको दुईवटा विधेयक चाहिँ त्यो प्रतिवेदन तयार भएर अगाडि बढ्ने क्रमै छ। त्यहाँ धेरै विधेयक पनि छैन। राष्ट्रिय सभामा सामान्यतया गतिरोध हुने अवस्था कमै बनेको हामीसँग दृष्टान्त छ। त्यसकारण अब कस्तो हुन्छ भने यो विधेयकको साइकल चाहिँ दुई साइकलमा चल्छ। राष्ट्रिय सभाबाट प्रवेश गर्यो भने राष्ट्रिय सभाबाट पारित भएर सकिएपछि फेरि प्रतिनिधि सभामा छिर्छ, फेरि प्रतिनिधि सभाको साइकल पुरा गरेर राष्ट्रिय सभामा जान्छ।
राष्ट्रिय सभामा आउँछ।
त्यसपछि बल्ल अनि अध्यक्षज्यूले प्रमाणित गरेपछि राष्ट्रपतिज्यूकोमा प्रमाणीकरण भएपछि यो लागू हुन्छ। यति लामो साइकलमा जाने हुनाले कुनै एउटा हाउसमा भएको कुराले त्यसलाई प्रभाव पार्नु स्वाभाविक हो। त्यसै गरी प्रतिनिधि सभाबाट छिरेका विधेयकहरू फेरि प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभामा गएर त्यही साइकल पुरा गरेर फर्किएर फेरि अघिकै बाटोबाट चाहिँ भनौँ न त्यही प्रक्रिया सभामुखज्यूले प्रमाणित गरेपछि राष्ट्रपतिज्यू कहाँ गएर प्रमाणित गर्ने चलन छ। अब हामी कहाँ अहिले चाहिँ दुवै हाउसको क्षेत्र आफ्नो क्षेत्र अनुसार चाहिँ विधेयकहरू आफ्ना आफ्ना समितिमै रहेका र दुई साइकल पुरा गरिसकेका अवस्थामा कोही पनि छैनन्। सबै पहिलो साइकलमै घुमिरहेको अवस्था छ। अब यो पहिलो साइकलमा घुमिरहेका विधेयकहरूमध्ये एकदम सामरिक महत्त्वका दीर्घकालीन प्रभाव पार्ने त्यस्ता ठुला विधेयकहरू छन्। अब एउटा शिक्षा विद्यालय शिक्षा विधेयककै कुरा गर्दा झन् 163 चाहिँ दफामा चाहिँ प्रस्ताव गरिएको छ विधेयक नै। त्यो भनेको धेरै ठुलो विधेयक हो र यसले चाहिँ सबै नयाँ प्रोभिजनहरू चाहिँ ल्याएको छ। अब संविधानले जुन तिनवटा तहको चाहिँ सरकारलाई अधिकार जुन बाँडफाँड गरेको छ ती सबै कुरालाई मध्यनजर गर्दै त्यो विधेयकलाई किनारा लाउनु पर्ने हुन्छ। विगतका लिगासीहरूलाई पनि कन्टिन्युटी दिँदै कतिपय कुराहरू त लानु पर्यो, कतिपय नयाँ संरचनाहरू थपेर अगाडि बढ्नुपर्ने अवस्था भएको हुनाले त्यसमा चाहिँ अत्यधिक रूपमा चाहिँ मान्य सदस्यहरूको संशोधन परेको छ। झन्डै झन्डै 1700 भन्दा बढी एउटा विधेयकमा उहाँहरूको संशोधन प्रस्ताव छ।
संशोधन प्रस्ताव छ। ओहो ओहो।
प्रत्येक दफावार छलफल हुँदा ती संशोधन प्रस्तावलाई टेबल गरेर त्यसको बारेमा छलफल भएर निष्कर्षमा पुग्नुपर्ने हुन्छ। यो हेर्दाखेरि अरूले हेर्दाखेरि के सामान्य कुरा होला भन्ने लाग्छ, तर यो जटिल कुरा हो।
मैले एउटा सानो यसैमा हजुरलाई कमेन्ट गरेँ है, सरी।
हजुर
जस्तो कुनै पनि विधेयक पारित हुनुभन्दा अगाडि संसदको मिनी पार्लियामेन्टमा जुन छलफल हुन्छ नि घनीभूत रूपमा, विषयगत रूपमा चाहिँ, त्यसमा यहाँले भने जस्तै अहिले शिक्षा सम्बन्धीकै विधेयक भन्नुभयो होइन, त्यत्रो संशोधनकर्ताहरू हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
जति संशोधनकर्ताहरूले चाहिँ आफ्नो भनाइहरू अथवा चाहिँ त्यसमा के के विषयमा संशोधन गर्ने हो भनेर चाहिँ राख्नुहुन्छ नि उहाँहरूले प्रस्ताव, त्यो उहाँहरूले राखेको प्रस्तावहरू चाहिँ कसरी पारित हुन्छ, त्यसलाई हुबहु पारित हुन्छ कि अथवा उहाँले राख्दैमा त्यो प्रस्ताव पारित हुन्छ भन्न सकिन्छ कि सकिन्न? कसरी त्यस्तो सिस्टम छोटकरीमा भनिदिनु न।
अब हामी कहाँ चाहिँ समितिहरूमा भोटिङ भन्ने बिरलै हुन्छ, त्यहाँ दलीय हुइप पनि लाग्दैन।
भोटिङ हुँदैन, लाग्दैन।
समिति प्रणाली भनेको त्यसकारण यो महत्त्वपूर्ण छ। त्यहाँ भर्सक सबै कुराहरू सर्वसम्मत निर्णय हुन्छन्। अब विगतमा केही बहुमतका निर्णयहरू पनि भए, तर तिनले किनारा पाउने स्थिति बनेन, त्यसले पार लागेन। त्यसकारण पहिलो महत्त्वपूर्ण कुरा त विधेयकको समितिमा छलफल हुँदाखेरि अधिकांश मान्य सदस्यहरूको एउटा मत बनेपछि मात्रै त्यसले अगाडि जान पाउँछ। त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। अब हामी कहाँ सरकारी विधेयक भएको हुनाले निजी विधेयकको हकमा मान्य सदस्यको कुरा रह्यो, सरकारी विधेयकको हकमा चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूले आफ्नो ओपिनियन लिएर म विथड्र गर्छु, म यसलाई कायमै राख्छु अथवा संशोधनसहित यहाँहरूको कुरा स्वीकार गर्छु भन्ने कुरा व्यक्त नगर्दासम्म यसले चाहिँ निकास पाउने स्थिति बन्दैन। त्यसैले सम्बन्धित मन्त्रीज्यूले जसले यो चाहिँ जन मन्त्रालयबाट आयो उहाँहरूको चाहिँ भाइटल रोल हुन्छ। अब त्यो बाहेक सब्सिडियरी रोल भनेको जस्तो कानुन मन्त्रालयले कानुनी प्रावधानको कुराहरू हेर्छन् होइन, त्यसै गरी आर्थिक रूपमा चाहिँ दायित्व सिर्जना हुने कुराहरू नयाँ संशोधनमा आयो भने फेरि अर्थ मन्त्रालयको सहमतिको कुरा हुन्छन्, किन बजेट व्यवस्थाको कुरा हुन्छ, त्यहाँ धेरै कुराहरू छलफल गर्नुपर्ने हुनाले एक खालको चाहिँ आम सहमति बनेपछि समितिबाट यसले सर्वसम्मत निर्णय भएर अगाडि जाने प्रक्रिया हुन्छ। त्यो भएन भने भोटिङ गरेर पनि जान सक्ला, तर सम्बन्धित मन्त्रीज्यूले चाहिँ सदनमा टेबल गरेको प्रतिवेदनलाई स्वीकार नगर्दासम्म त्यो चाहिँ अगाडि बढ्ने स्थिति चाहिँ बन्दैन।
भनेपछि अब अन्तिममा छौँ हामी कार्यक्रमको समय पनि सिद्धिन लागिसकेको छ। यहाँले भने जस्तै महत्त्वपूर्ण विधेयकहरू केही छन् भन्नुभयो होइन, जस्तो अरू विधेयकहरू कुन कुन हुन् जुन यो हिउँदे अधिवेशनमा पारित हुन्छन्? एउटा त तपाईँले इम्पोर्टेन्ट शिक्षाकै विषयमा कुराकानी गर्नुभयो, त्यसै गरी निजामती
जस्तो अहिले धेरै छन् यस्ता महत्त्वपूर्ण विधेयकहरू। निजामती यो सेवालाई चाहिँ व्यवस्थित गर्न आएको विधेयक छ, त्यो अघिल्लो कार्यकालमै पुरा नभएर गर्न नसकेर त्यसलाई पुनः ल्याएको अवस्था हो। अब यो कारणले हामीले कर्मचारी व्यवस्थापनलाई तिनवटा सङ्घ, प्रदेश र स्थानीय तहमा अहिले पनि यसलाई व्यवस्थित गर्न सकिरहेको अवस्था छैन। त्यसै गरी अख्तियार दुरुपयोगसँग सम्बन्धित ऐनको संशोधनको कुरा छ,
त्यो राष्ट्रिय सभाबाट आइसकेको होइन?
भ्रष्टाचार निवारणको छ, यो प्रतिनिधि सभामा छलफल अहिले समितिमै विचाराधीन रहेका यो लामो समयदेखि माथिल्लो सभाबाट सकिएर तल्लो सभामा लामो समयदेखि बसिरहेको विधेयकहरू हुन्। कतिपय बुँदाहरूमा राजनीतिक सहमति हुन नसक्दाखेरि गतिरोध भएर अगाडि नबढिरहेको अवस्था हो। त्यसरी विद्युतीय कारोबार सम्बन्धी विद्युत विधेयकहरू भए र अन्य यो भनौँ न बैङ्कसँग जोडेका, सहकारीसँग जोडेका विभिन्न खालका चाहिँ जुन विधेयकहरू जो जनतालाई प्रत्यक्ष सरोकार राख्ने विधेयकहरू, एकदम महत्त्वपूर्ण विधेयकहरू चाहिँ अहिले विभिन्न समितिहरूमा छ। केही विधेयक अर्थ समितिमा छ भने केही उद्योग समितिमा छ, केही पूर्वाधार समितिमा छ, केही यता राज्य व्यवस्थामा छ। यसरी हेर्दाखेरि सबै समितिहरूमा बाँडिएका कारणले सबैतिर प्यारलली कामहरू भइरहेछन्, छलफल भइरहेछ। अब शिक्षा चाहिँ समितिले, शिक्षा तथा स्वास्थ्य र सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकलाई प्राथमिकता साथ अगाडि बढाएको छ। हो यसरी अनि कानुन समितिले केही नेपाल ऐन संशोधन सम्बन्धी झन्डै त्यसमा 35-36 वटा कानुनहरू चाहिँ संशोधन गरेर अगाडि जान गइरहेको अवस्था छ। हो यो तरिकाले चाहिँ विधि निर्माण प्रक्रियामा चाहिँ एउटा यो हिउँदे अधिवेशन एउटा अपेक्षा गरेको अधिवेशनको रूपमा जान सक्ने सम्भावना चाहिँ देखिन्छ।
भनेपछि हामी आशावादी के भन्न सक्छौँ, कतिवटा विधेयक जति चाहिँ टोटल्ली इन्डिङ हुन्छ अथवा पास हुन्छन्?
अब सरकारले अहिले पनि थुप्रै विधेयकहरू ल्याउनको लागि तयार गरेको कुरा हामी सञ्चार मिडियाबाट सुनिरहेका छौँ। किन भन्दा विगतमा अघिल्लो अधिवेशन, अघिल्लो कार्यकालमा 55वटा विधेयकहरू त शून्यतामा गएका थिए, त्यो सरकारले आवश्यकता भन्ने ठानेरै ल्याएको थियो। अब ती कुराहरूको मध्ये कतिपय विधेयकहरू आउनै पर्ने छन्। अहिले त 15, 4, 19वटा विधेयक नै हामीसँग विचाराधीन छ, बाँकी थप पनि आउने सम्भावना छ त्यत्तिकै। त्यसकारण यो अधिवेशनले अलिकति विधेयकको छलफललाई चाहिँ एउटा ज्वलन्त, एउटा महत्त्वपूर्ण उसमा चाहिँ ल्याउँछ कि भन्ने लाग्छ। यसले निकास दिन नसके तापनि यसले एउटा एक स्टेजसम्म यसलाई चाहिँ एक साइकल पुरा गरेर जान सक्यो भने त्यो उपलब्धिमूलक हुन्छ र बर्खे अधिवेशनले त्यसलाई किनारा लाउन सक्ने सम्भावना रहन्छ। त्यसैले हामी के अपेक्षा गर्छौँ भने जस्तो अहिले केही दिन अगाडि जारी भएका अध्यादेशहरूलाई पनि पार लाउनु पर्ने हुन्छ, त्यो पनि प्रतिस्थापन विधेयक 60 दिनभित्रै पार लगाएर जानुपर्ने हुनाले बाध्यात्मक अवस्थाहरू छन्। त्यसकारण एउटा त विधेयकै सन्दर्भमा केन्द्रित भएर छलफलहरू अगाडि बढ्छन् भन्ने लाग्छ। अर्को चाहिँ समितिहरूले वार्षिक प्रतिवेदनहरू बुझाउँछन्, संवैधानिक आयोगहरूले प्रतिवेदनहरू बुझाएको हुन्छन्, ती समितिमा जाने र छलफल गर्ने क्रम पनि चलिरहेको हुन्छ। त्यसैले ती कुराहरू पनि हाउसको बिजनेसको रूपमा चाहिँ ल्याएको हुन्छ। समितिहरूले आवधिक प्रतिवेदनहरू ल्याउँछन्, त्यसमा पनि छलफल हुन्छ।
हुन्छ डाक्टर साहब, अब हिउँदे अधिवेशनको विषयमा आएर धेरै कुराहरू जानकारी गराइदिनु भयो। हाम्रो कार्यक्रमको समय सिधै यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि एकदम हार्दिक धन्यवाद छ, विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ सङ्घीय संसदका सचिव डाक्टर रोजनाथ पाण्डेसँग। आउँदो 18 गते, माघको 18 गते हिउँदे अधिवेशन र यो अधिवेशनमा के के विधेयकहरू आउँछन्, के के विधेयकहरू पारित हुन्छन् लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।